नमस्ते। म पहिले चाहिँ मेरो परिचय दिन चाहन्छु। कतिजनाले मलाई चिनेको छ, कतिले चिनेको छैन, नचिनेले पनि चिन्न सक्नुहुन्छ। र एउटा सबैलाई चाहिने, जान्यो भने खुर्पा पेन्ट, जानेन भने के जाति श्रीखण्ड, जानेन भने खुर्पा पेन्ट। म एउटा यो अरू होइन, यो एउटा पिनास फुक्ने कथा छ मसँग। त्यो कथा म सर यहाँनिर भन्छु। तपाईँहरू केटाकेटी खालेले, बुढाबुढी त त्यस्तै हो, केटा खाले केटी खालेले सिक्दा हुन्छ यो कुरो, जानुन्, सबले जानुन् भनेर मैले यो भन्नलाई आँटेको हुँ। यो चाहिँ के चाहिँ भन्दाखेरि पिनास फुक्ने कथा। पिनासले कतिजना मान्छेलाई धेरै गाह्रो पनि पारेको छ। पिनास निस्किनेलाई चाहिँ थाहा छ, ननिस्किनेलाई त्यति थाहा हुँदैन। र त्यो पिनास फुक्ने कथा म भन्छु सर, र तपाईँहरूले राम्रो आफ्नो आफ्नो उसमा मोबाइलमा टिप्नुहोस्, सिक्नुहोस् भनेर मैले भन्न सुरु गरेको छु। यो कथाको भरे पछाडि पनि म धेरथोर कसरी भयो, के भएर भयो भन्ने कुरामा म बुझाउँछु। र यो कथा चाहिँ तपाईँहरूले छ भने भरिसके अलिकति खरानी धुपकाँटीहरू सल्काएर भने खरानी आफ्नो हातमा दल्नु, त्यो बिमारीको कन्चेट ट्याक्कै पक्रिनु, कन्चेट मजाले पक्रिदिनु, भरिसके घाम झुल्केपट्टि फर्काउनु त्यो बिमारीलाई र यो कथा सुनाइदिनु, सुन्ने गरी। यो मन्त्र हो, तर त्यो मुनु मुनु गरेर भित्रभित्र भन्ने होइन, त्यो मदौरीले सबै सुन्नुपर्छ। र म भन्न सुरु गरेँ मैले। अनिरुद्ध पाँडे पनि नाम भएका थिए कोही पाटन नगरमा बसेका, अनिरुद्धजीका त्यसै गाउँ नेर बसेका रहेछन् पनि सर्प धेर। अनेकौँ तहाँ सर्पका फुल थिए, अनिरुद्धका वस्तुले कुल्चिदिए। विलाप गर्न लागे सबै सर्पजाति, उठ्यो रिस तिनको अनिरुद्धमाथि। अनि सर्पले म त यो गरेछन्, विषय छोड्नलाई दहीमा पसेछन्। सब प्राणी गोरस पी मर्न लागे, दही चिउरा लिई अनिरुद्ध भागे। पुगे बाण गङ्गा अति दुःख पाई, तयार हुन लागे नुहाउनलाई। त्यहीँ क्यामुनाका रुखैका खुटीमा दही ठेकी झन्ड्याए गए ती नदीमा। अनिरुद्धजीका पछि साप गएछन्, विषय छोड्नलाई दहीमा पसेछन्। जान मारी आयौँ दहीका विषयले, अनिरुद्ध पाँडे पनि मर्छ अहिले। दहीमा कुराई गरे सापहरूले, दही चोर्न लाग्दा त चण्डाल जसुले। सुनि सपना छोई अनिरुद्ध चाह, सरासर उहाँ गई सुनाएछ तहाँ। जसुले कहेका कुरा मानि आए, दही ठेकी आगो फुकी खुब तताए। अनिरुद्ध भन्छन् अब म मेरो उचित गराई म दिन्छु तेरो। अनि सर्प भन्छन् कसुर माफ देऊ, कसुर माफ राखी शरण आज लेऊ। अनिरुद्ध भन्छन् म बाचा बधाई, यिनै साथी राखी म छोड्छु तँलाई। खबरदार साथी पिनासका कथाको, जसु बाण गङ्गा अनिरुद्ध आगो। रुखै क्या मुनाको छ साथी गवाई, पिनासको जरो समेत भो दुबाई दुबाई। तिनै फेर चुड्की बजाएर गन्नु, दोलो भो दोलो भो दोलो भो भन्नु भनेर त्यो बिमारीलाई सट्ट फुकिदिनु। यति मन्त्र बिमारीले राम्रो सुनोस्, यो नसुन्ने होइन, बिमारीले सुन्ने गरी 3 खेपसम्म फुकिदिनु सरासर सरासर त्यो जोड्याएर। भरिसके 3 दिनसम्म चाहिँ त्यो बदौरीलाई खुरुखुरु 3 दिनसम्म फुकिदिनु यही प्रकारले। र भरे पछाडि अब त्यो उसलाई त्यो उसले पनि त्यो कथा जम्मै सुनोस्, जानोस्। र यो कथाको विषयमा अलिकति के भएर उत्पत्ति हो भन्ने कुरालाई अलिकति म त्यसमा तपाईँहरूलाई बुझाउन चाहन्छु। र यो कथा चाहिँ कसरी चाहिँ उत्पत्ति भएछ पिनास भन्ने चाहिँ कथा भने, यो पिनास चाहिँ के भएछ भने शिवजी कैलाशबाट चाहिँ तल किराँतश्वरमा गएर किराँतिनीसँग पुरै अल्मलिएर खेलबाड गर्ने किराँतिनीसँग मजा मजा गरेर बसेछन्। कहिले कैलाशमा फर्केनन्। पार्वतीलाई रिस उठ्यो, रिस उठेर उनले जा त्यो साँडे त गएर त्यो शिवजीले लिएर आइज भनेर पठाइछन् अरे। त्यो साँडे उहाँ गएपछि साँडेलाई बाँधेर उहीँ राखेछन्। अब मजा मजाका राइनीहरू छन्, उहाँ मजा छ उसलाई, त्यो किन फर्किनु। अनि त्यस कारणले गर्दाखेरि भरे फेरि सिंहलाई पठाइछन् उनको बाण, जा गएर लियो सिंह र साँडे भएर ल्या भनेर पठाएको थियो अरे। त्यो सिंहलाई पनि उहीँ बाँधेर राखेछन् अरे। उसलाई माथि कैलाशमा फर्किने त कुरै छैन। अनि पार्वतीले साह्रै रिस उठेछ अरे र अब के गरौँ भन्दा अब शिवजीलाई म कुनै किसिमको साह्रो पार्नु पर्यो र अनि आउँछन् कि भनेर एउटा त्यहाँ आफ्ना काकीको रौँ छ्याट्टै उखेलेर लु त पिनास भएर गएर शिवजी नाकामा पस्नु, नाकामा पसेर शिवजीलाई साह्रो पार्नु अनि चाहिँ आउँछन् कि भनेर अनि त्यो छट्टै काकीको रौँ उखेलेर एउटा सर्पको रूप भएर सुइँ गएर दुईपट्टि नाकामा पसेर शिवजीलाई त्यो एकदम टाउको दुखेर, यी गालाको दुखेर, चल्नी दुखेर, खोकी लागेर ज्वरो आयो जस्तो भएर हाच्चो हाच्चो भएर नाकाबाट सबै राल चुहेर भएछन्। अनि त्यहाँदेखि त्यहाँका ती विद्वाहरू बोलाएर चिन्ता गर्न लागेको छन्, होइन यो त साह्रो देखिन्छ, नाकै झर्ला जस्तो देखिन्छ हजुर भनेर। अनि त्यहाँदेखि भनेपछि अनि शिवजीलाई डराएको छन्। अनि फर्केर थपक्क साढे सिंह लिएर आएछन्। अनि उहाँ कैलाशमा आएपछि पार्वतीलाई मर्न आँटे, म त साह्रो भएँ, मेरो उपकार गरिदेऊ भनेर भन्दाखेरि पार्वतीले गर्दिनँ, उहीँ जानु नि किराँतले राईले गरिदिन्छन् नि भनेपछि साह्रो रिसाएका छन् उता। अनि त्यहाँदेखि पार्वती रिसाएकी छिन्। अनि त्यहाँदेखि होइन अबदेखि म छोड्दिनँ, त्यसो गर्दिनँ भन्दाखेरि चाहिँ उनले अनि थपक्क हात थापेर आऊ पिनास भन्दाखेरि चाहिँ त्यो सर्र मसिना सर्प जस्तो स्यालै झरिहाल्यो। उनले अघि पठाएका थिए। अनि त्यो शिवजीले मार्नलाई खोज्दाखेरि पार्वतीले सृष्टि गरेको कुरा मार्नु हुँदैन भनेर अनि मार्न दिनेछन् र अनि त तल मर्तलोकमा जानु भनेर पठाइदिएछन्। मर्तलोकमा आएर मान्छेलाई अब त्यसरी नै पिनास भएर टाउको दुखेर ऊ भएर हुन थाले। त्यसो भएपछि मान्छे तल बिमारी हुन थाले। अनि त्यहाँबाट चाहिँ कैलाशबाट बिमारी हुन थाले। बिमारी हुन थालेपछि त्यो सर्प त गएर एउटा रुद्र पाडे भन्नेको घरका छेउमा बसेको थियो अरे, एउटा ढुङ्गोको एउटा जस्तो त्यहाँनिर बसेर म तातो पानीले नुहाएछ अरे, हाल्दैछ अरे त्यो पानी। त्यहाँ बच्चाहरू मसिनो फुल पारेका बच्चा खान थालेको अरे, मरेछन् अरे जम्मै। अनि रिसाले त्यो सर्पहरू फेरि अलिक पर त्यही रुद्र पाडेकै गोठे छेउमा गएर बसेको थियो अरे। त्यहाँ पनि बच्चा फुल बनाउनु थालेको रुद्र पाडेको वस्तुले कुल्चिदिएछन् अरे, सबै मारिहाले। उनीहरू चाहिँ चारो खोज्न गएका थिए, आउँदा बच्चाहरू मरिरहेका छन्। अनि त्यहाँदेखि साह्रो रिस उठ्यो सर्पलाई, तिनीहरूलाई अब के गर्नु, यिनीहरूलाई मारिदिउँ, दहीमा विष हालिदिउँ मारिदिउँ भन्छन् अरे। र दहीमा पसेर ठेकामा विष हालेछन् अरे। अनि त्यो रुद्र पाँडे भन्ने चाहिँ कता गएको थियो, त्यहाँ थिएन अरे। त्यसका छोराछोरी जान परिवार चाहिँ त्यो दही खाएका भाषाको भुसुक्कै मरेछन् अरे जम्मै। अनि रुद्र पाँडे आउँदाखेरि त जम्मै मरिरहेका छन्। डरले अनि त्यसको पालो दही र एक ठेकी दही र चिउरा बोकेर हिँडेछ अरे। हिँड्दाखेरि एउटा बानगङ्गा भन्ने नदीका किनारा पुगेछ अरे। त्यहाँ एउटा क्यामुनाको रुख रहेछ अरे। क्यामुनाको रुखमा दही ठेकी झन्ड्याएर नुहाउन गएको थियो। त्यसका पछि पछि ती साँपहरू त पहिलाउँदै गएछन् अरे। अनि त्यो ठेकीमा जान मार्यौँ दहीका विषयले अघि फुक्ताले आउँथ्यो। अनि रुद्र पाँडे पनि मर्छ अहिले भन्दै त्यो कुरो गर्छन् सर्पले। एउटा चण्डाल जसो भन्ने केटो बाख्रा हेर्दै हेर्छ त्यहाँ छेउमा, त्यसले त्यो दही च्याएर खानु पऱ्यो भनेर जाँदाखेरि त त्यो कुरो पशुवाक्य बुझ्दो रहेछ, छट्टै सुनेछ अरे। अनि त्यो पाँडे त नुहाउन गएको थियो पर बानगङ्गा नुहाएर आएर खान्छु भनेर। अनि त्यो सरासर त्यो केटो गएर त्यो पाँडेलाई यस्तो यस्तो तेरो दहीको ठेकीमा यस्तो यस्तो पसिरहेछन्, यसो भन्दैछन् भनेर चाहिँ त्यो कुराहरू सबै त्यसले सुनाएछ। अनि त्यो रुद्र पाँडे आएर चाहिँ त्यो दहीको ठेकी खुब आगो फुकेर ठेकी नै बसाएछ अरे। अनि ती सर्पहरूले कसरी माप देऊ, कसरी माप देऊ, कसरी माप राखी सरराजले अघि फुक्दा पनि आउँछ त्यो कुरो जोडिन्छन्, कति कुराहरू जोडिन्छन् भनेपछि अनि त्यहाँदेखि रुद्र पाँडेले अब मेरो उचित गराइदिन्छु म तेरो खबर भनेर चाहिँ अनि उचित गराए म दिन्छु तेरो खबरदार साथी पिनासको कथाको जसुबान गङ्गा अनि रुद्र आएको यिनै साथी राखी म छोड्छु तँलाई पिनासको जरो समेत म दुबाई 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 भनेर चाहिँ त्यो फुक्ने मन्त्र त्यहाँ अघिको कथा पनि जोडिन्छ हो। त्यो कथाले चाहिँ अनि यो यसरी फुकिदियो भने यो पिनास धेरै जाति हुन्छ। कति प्राय दहीमै खानु हुँदैन, यो पिनास निक्लेपछि गुलियो खानु हुँदैन, मान्छेलाई साह्रो पार्छ। तर यसका विषयमा अलिकति औषधि बनाएर खाँदाखेरि चाहिँ हुन्छ है। त्यो दहीमा मजाले सक्खर खुर्केर हाल्नु र दहीमा फिट्नु, मजाले र खानु। तर दही मात्रै पनि नखानु, सक्खर मात्रै पनि नखानु, दुध पनि नखानु। त्यो फिटेर त्यसरी खायो भने त्यसले पिनास पकाएर यो पिनास जाति हुन्छ। यो सबैजनाले भरिसके आफ्नो आफ्नो मोबाइलमा टेप गरेर सिक्नुहोस्।
तपाईँहरूले जान्नुहोस्, तपाईँहरूले गर्नुहोस् यो कुरो भन्न मैले यति कुराहरू मैले यसमा लागिँदैछु। धन्यवाद।